त्यो के भन्छ अरे, त्यो चोर आफै पत्ता लागिहाल्छ, त्यो पच्दैन क्या। सत्यको धन कहिले पनि पच्दैन क्या।
अब त पत्ता लाग्नै परेन, लागेको जत्तिकै भइहाल्यो नि। अब यत्तिको परेपछि के लाग्नु, दिमागै खराब भयो झन्।
चोरेर हराएको भए टेन्सन हुन्थेन होइन, किनभने मेहनतले कति आफूले बनाएको छैन।
आठी दिदी चाहिँ भुक्न आउँछ हो। मैले त्यसको बहिनीको नाम पनि लिएको छैन, म किन नाम लिने, मैले देखेको छैन चोरेको, म नामै लिएको छैन।
त्यही त होइन नि, नामै लेख्न आफू कुरा गर्न पायो भने अब मेरो घर वरिपरि भने तिम्रो घरमा के त्यसको मात्रै घर छ त एउटा।
अनि ए यहाँ कति छ, मेरो बहिनी यहीँ नजिकै हो, यहाँनिर त्यो अनु भन्ने यहीँ नजिक छ, अरू पनि नजिक नजिक छ।
अब
मेरो साथी मैले कतिजना बनाइरहेको छु मेरो यहीँ।
त्यो के भन्छ अरे, त्यो चोर आफै पत्ता लागिहाल्छ, त्यो पच्दैन क्या। सत्यको धन कहिले पनि पच्दैन क्या।
अब त पत्ता लाग्नै परेन, लागेको जत्तिकै भइहाल्यो नि। अब यत्तिको परेपछि के लाग्नु, दिमागै खराब भयो झन्।
चोरेर हराएको भए टेन्सन हुन्थेन होइन, किनभने मेहनतले कति आफूले बनाएको छैन।
आठी दिदी चाहिँ भुक्न आउँछ हो। मैले त्यसको बहिनीको नाम पनि लिएको छैन, म किन नाम लिने, मैले देखेको छैन चोरेको, म नामै लिएको छैन।
त्यही त होइन नि, नामै लेख्न आफू कुरा गर्न पायो भने अब मेरो घर वरिपरि भने तिम्रो घरमा के त्यसको मात्रै घर छ त एउटा।
अनि ए यहाँ कति छ, मेरो बहिनी यहीँ नजिकै हो, यहाँनिर त्यो अनु भन्ने यहीँ नजिक छ, अरू पनि नजिक नजिक छ। मेरो साथी मैले कतिजना बनाइरहेको छु मेरो यहीँ अहिले बेस्ट फ्रेन्ड मेरो यहीँ घर बेटीको छोरी छ कि सबै चोर हुन्छ त मेरो?
अब तिम्रो घर होइन, सुन न, अब तिम्रो घर नै सुन न, तिम्रो घर साइडमै मेरो पनि ठुलोबाबु घर छ त। अब के म परेँ त? परेन नि त।
खोइ अब के थाहा मलाई।
हराउने मान्छेलाई कति चिन्ता छ यहाँनिर, कति के प्रब्लम छ होइन, त्यो बुझ्दैन नि। बिचमा आएर चाहिँ उसलाई भन्यो यसलाई भन्यो भने प्रुफ दिएर अब सबै कुरा नामै फोटो हालेर भने अब झगडा गर्न पनि आउँदैन नि कुरा।
ल मैले नाम तोकेको भए, मैले त्यसको फोटो हालेको भए, ल मलाई चोर लागेको हो तैँले भनेर त्यो आउनु झगडा गर्न आउनु स्वाभाविक हो, म केही भन्थेन होइन।
त्यो कुरा भयो स्वाभाविक हो।
रिस उठ्ने यतोजना छ है सुन्ने त्यत्तिकै। आमामा म त छक्कै पर्छु त नि।
ओइ अझै त कोपिलाले के भन्नु खोजेको नि त्यो एलिना झन् के पो मेरो नाम लिनु खोजेको थियो त्यसको फेरि मैले
तँलाई उयो भन्दै थियो त के अरे टाउको खोइ के भन्दै थियो त नि,
के भन्न खोजेको थियो ठ्याक्कै म्युट गरिहाल्यो पक त्यसलाई।
भन्ने बाटो केही नभएपछि अझै भन्दा नि भइहाल्यो नि। मेरो अलिकति मात्र नराम्रो कुरा भन्नुहोस् न त्यसले, तिनीहरूको नि म सबको म निकालिहाल्छु नि फेरि, मसँग झन् प्रुफ सरी छ। अब
तिम्रो कसरी हराएको त?
लाइभ एन्ड गर्छ।
राजकुमार दाइले आएर चोर चोर भन्यो, अब फेरि मैले भनेर अनि भनेको रे क्या उसले। म बिचरा राजकुमार दाइसँग मेरो कुरै भएको छैन, मैले त्यो दाइलाई सुन हरायो भन्नु पनि भनेको छैन,
ए बा, तिम्रो राइट, तिमीले नाम लिएर भनेको छैन नि, मेरो सुन हरायो त भन्न पाइयो।
मैले नामै कसैको लिएको छैन कि मैले कसैलाई चोर मेरो सुन चोर्यो यसले, मैले कसैको नाम लिएको छैन।
त्यही त भने त छैनौ, तिमीले नामै लेखेर अहिले बोलेको पनि छैनौ भनिरहेको छौ, त्यो अरू तरिकाले भनिरहेको छौ होइन, अब बुझ्नेले बुझ्छ होइन। मेन कुरा भनेको तिम्रो राइट छ नि त, तिमीले आफ्नो तरिकाले भन्न पायो नि त, आफ्नो दुःख त सेयर गर्न पायो नि त साथीभाइसँग यहाँ बसेर के। लाइफ त कसैको होइन नि त, लाइफ त तिम्रो हो, तिम्रो प्रपर्टी हो।
अनि यस्तो भयो कि कस्तो भयो भने अब लाइभ आएँ म होइन, लाइभ आएपछि त मैले टिकटकमा पनि हालेको थिएँ नि त मेरो सुन हरायो भनेर। अनि मलाई सोध्यो कि साथीहरूले मेरो सुन तिम्रो सुन भेट्यो भनेर सोध्यो मलाई होइन। अनि मैले अनि त्यसपछि अनि भेटे छैन भने अनि के भन्यो माताहरूलाई हेराएन भनेर मान्छेहरूले भनेपछि मैले अनि हेराएको अनि यस्तो यस्तो भनेको छ, नजिकै साथीसँग छ अरे मेरो सुन, मैले त्यो भनेको होइन। अब त्यो भने मैले, अब त्यो भनेपछि उसको दिदी आयो के भन्यो भने तैँले मनिलालाई चोर लगाएको भने क्या। अब त्यो बाज्ने चाहिँ मनिला हो क्या, मेरो साथी नै हो पहिलाको। अनि त्यसले भन्यो अनि त्यो मेरो बहिनीलाई चोर लगाएको तैँले रे क्या मलाई होइन। अनि त्यसपछि अनि मेरो बहिनीलाई चोर लगाएको रे। अनि त्यसपछि अनि कस्तो पागल कुरा गरेको, मैले उसको नाम लिएको छु, मैले यसरी भनेको क्या, मैले कसैको नामै लिएको छैन त त्यहाँ चोर्यो भनेर।
त्यही त म पनि हेरेर छु अघिदेखि, अनि अस्ति नै भएर म पनि जोइन भयो हो। अनि पुरै के भन्छ अरे, अब तिमीले नामै लेखेनौ केही लेखेनौ त टेन्सन लिने झगडा गर्न आउनु त गल्ती त्यो मान्छेको हो नि त।
ल मैले नाम लिएर मैले यो यसले चोर्यो है भनेर मैले मेरो सुन हराएपछि त मैले भन्नु पाएँ नि त, मेरो सुन हरायो, मैले मेरो सुन हराएको हो भनेर त मैले पाएन त लाइभमा आएर, मैले जहाँ पनि भन्नु पाएँ त मेरो सुन हराएपछि त।
तिमीले पीडा बुझ्न पाइहाल्यो, कसले रोक्छ तिमीलाई? तिम्रो राइट छ नि त।
यत्तिकै। अनि एलिनाले भन्यो जो चोर उयो यसकै उयो भन्यो। अनि मैले त्यो कमेन्ट पढेँ होइन, कमेन्ट पढेँ, कमेन्ट पढ्नु नि मेरो गल्ती हो त नि।
यस्तो के अनि मल्ला दिदी हेर्नु है, कोपिला दिदीलाई कसैले केही भनेन, यत्तिकै तपाईँ हामी कुरा गरिरहेको छ अनि ऊ चोरेको जस्तो क्या, उसले ल यस्तो आफै आउँछ नि, मैले त्यही भनेर चोर आफै पक्रिन्छ भनेर मैले त्यही भने।
होइन, शङ्का गर्न पाइयो, शङ्का गर्न पाइयो, उसले शङ्का गर्न कसलाई पनि पाइयो।
र दिदीले भन्थ्यो क्या जो चोर चोरे पनि मलाई शङ्का गरे हो कि क्या हो, मैले त लगेको छैन भनेर भन्न आउँछ अरे क्या भन्थ्यो, म भन्न आउँछ तिमीलाई हेर न भन्दै थियो, ठ्याक्कै पुग्यो अब त।
तिम्रो सुन हराएको छ, तिमीले शङ्का गर्न कसलाई पनि पायो क्या, तर तिमीले नाम तोकेको छैन, त्यो तिम्रो राइट छ नि त।
ल मैले शङ्का गर्नु त पाएँ नि त, तर मैले कसैको नाम नतोकेपछि मैले काहीँ केही नभनेपछि त केही भन्नु पाएन नि त नि होइन, हो किन भन्नु न।
हो नि त, पीडा तिमीलाई छ अनि अरूलाई हुन्छ थोडी, कस्तो कुरा गरेको होइन भन न।
यहाँ यत्रो मान्छे सुन्ने छ, मैले कसैको नामै लिएको छैन, त्यो अझै मेरो चरित्रमा औँला उठाउन आइरहेको छ तेरो यस्तो रे, म तिनीहरूको पनि निकाल्दिनँ, म चाहिँ सकेँ, म चाहिँ बोल्नै नसक्ने हो र, को कस्तो चाहिँ मैले चाहिँ देखेको छैन र।
अझ
सुन, सुनको
ल मेरो एक कुरा मात्र निकालोस् न तिनीहरूले, फेरि मैले कतिवटा कुरा निकाल्छु।
मेरो नाम लिइरहेको क्या साथीको।
मान्छेको पास्ट हुन्छ, विगत हुन्छ, सबै कुरा हुन्छ क्या होइन, नहुने होइन क्या। त्यो यहाँ के को कुरा छ, त्यो पुरानो कुरा कोट्याएर त फाइदा छैन नि, त्यो मान्छेको पनि त पुरानो कुरा होला नि त।
मलाई केही भन्नुहोस् मात्र न, म फेरि कतिजनाको के के निकाल्छु त्यो पनि मलाई राम्रोसँग थाहा छ।
सानो कुराले टेन्सन लिने होइन तिम्रो।
हेलो,
हजुर,
के भयो प्यारी?
यहाँ उयो भयो कि मेरो सुन हराएको थियो नि त, अनि मैले टिकटकमा हालेको थिएँ नि त, फेसबुकमा पनि हालेको थिएँ होइन।
अँ,
अनि म लाइभ आएँ आज, अनि मलाई लाइभ आएपछि सोध्नु भयो क्या तिम्रो सुन भेट्यो सुन भेट्यो भनेर सोध्नुभयो। अनि त्यसपछि अनि मैले भेटेको छैन भने। अनि त्यसपछि उनले के भन्यो भने साथीहरूले मलाई अनि माताहरूलाई हेराएनौ तिमीले, कसैलाई हेराएनौ भनेर भन्नुभयो। अनि मैले अनि हेराउनु चाहिँ हेराएको, मेरो नजिकै साथीसँग छ अरे सुन भनेर मैले यसरी भनेँ होइन। अनि उसको दिदी आयो कि होइन, एउटा मेरो साथीको दिदी आएर के भन्यो भने तैँले मनिलालाई लगाएको चोर भनेर भन्छ कि सिधै। अनि मैले कस्तो पागल कुरा गरेको पागल जस्तो भनेर भनेँ मैले होइन। अनि बहिनी आएर के भन्छ भने मेरो दिदीलाई पागल भन्यो अरे क्या। अब उसको उनीहरू चाहिँ राइट एकदम जे भन्दा पनि राम्रो, अनि हामी चाहिँ केही भन्यो भने नराम्रो।
तिमीले त नाइ यस्तो भन तिमीले
अब मेरो चरित्रमा क्या औँला उठाउनु त कस्तो थिइस्, कहाँबाट आएको, कसरी आएको अरे। ल तिनीहरूले मेरो चरित्रमा औँला उठाओस् न, म चाहिँ मुख बाँधेर बस्छु र मसँग त झन् मोबाइलमा प्रुफ पनि छ सालाहरू।
नाइ तिमी जहाँबाट आए पनि तिनीहरूलाई पनि भन क्या।
ल मेरो शब्दमा एक शब्द भन्नुहोस् त, ल भनेर देखाओस् न, ल मेरो ल यहाँ ल भन्नुहोस् त केही कुराहरू, मान्छेहरूलाई म कहाँसम्म पुर्याउँछु भन्ने त्यो मलाई
होइन होइन
जहाँबाट आयो नि जस्तो स्थितिमा आयो नि पहिला जेसुकै भयो भने अरूलाई के मतलब हो त?
थाहा छ नि।
तिनीहरूको खाइदेखि न लगाइदेखि कुरा त सुनको छ नि त यार।
अझ त्यो कोपिला दिदीले त के भन्छ भने उयो के अरे अझ एलिनालाई पनि त साउको के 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 भन्दै थियो, अझ त्यहाँ म्युट गरिहाल्यो नत्र भने मान्छेको कहाँ के बोल्नुपर्ने त्यो दिदीलाई थाहा नै छैन क्या, कहाँ के बोल्नुपर्ने कसरी बोल्नुपर्ने थाहा भएको भए त।
तपाईँले नाम लिनुभएको थियो? तपाईँले नाम लिनुभएको थियो कि नै?
मैले कसम चाहिँ यतिखेर भाइ आमा कसम मैले कसैको नाम लिएको छैन, यो चिन्ने पनि मान्छे छ क्या यहाँनिर,
अनि नाम लिएको छैन भने तिनीहरूलाई बोल्न जरुरत थियो अरे त?
के थाहा त। अब चाहिँ मलाई डाउट लाग्यो कसम भनेको
खोइ बोलाउनु न बोलाउनु।
एकै ठाउँ बसेर लाइभमा बोलेछ कि क्या हो?
हो।
एकै ठाउँ बसेर लाइभ बोलेको छ त।
इको इको आइरहेको,
होइन, मेरो साथी उतै छ घरतिर। ओ भने म त छक्कै पर्छु, म त कस्तो आँखै दुख्यो मेरो त, म त सक भएँ भने।
चिन्ता नगर। अझै झन् हाम्रो एकजना।
अब बुढा विदेश जानु लागेछ भनेर भने अरे मैले। अब बुढा त त्यो मेरो बहिनीको नि बुढा विदेश जानु लागेको थियो त, अनि अब त्यसलाई लाउनु त मैले बिचरा त्यो त झन् यहीँ पल्लो घरको हो त्यो।
मान्छेलाई हराएर यहाँ कति टेन्सन छ होइन, मान्छेहरू चाहिँ।
मान्छेलाई सुन हराएर कति टेन्सन छ, रात दिन निन्द्रा पनि लागेको छैन, भोक नि लागेको छैन। हस्पिटलमा गएँ मैले के भनेको थिएँ भने म हस्पिटल हुँदा नि मलाई कसैले सोधेन मेरो साथीहरूले, मैले कति हेल्प गरेको तिनीहरूलाई भनेको। अब त्यसलाई मात्रै हेल्प गरेको छु त मैले कतिजनालाई हेल्प गरेको छु नि। अब त्यत्तिकै मान्छेहरू चोरेकै जसरी आउँछ, अब के भन्ने कसलाई भन्ने, म छक्कै परेँ।
तिमीलाई मैले म्यासेज
गफ सुन्दा सुन्दा वा
तँलाई गफ सुन्न अर्काको बस न एकछिन बस।
दिदी म गएको ल।
लाज हुन्छ है, लाज हुन्छ भोलि फेरि।
के लाज हुनु मलाई, मैले के गरेको छु लाज हुनुलाई? मेरो कुरामा ल एक शब्द मलाई भन्नुहोस् त सालाहरूको।